Digital, enjoy with us.
चलचित्र लभ डायरिजको नयाँ गीत सार्वजनिक भएको छ। निर्माण भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको दोस्रो गीत छमछमलाई निर्माण टिमले आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो।
हामी चलचित्र लभ डायरिजको एउटा नयाँ गीत हेर्नका लागि यहाँ उपस्थित भएका छौँ। आज पहिलोपटक यहाँहरूको उपस्थितिमा हामी यो गीत यहाँ देखाउँदैछौँ र केही समय पश्चात सम्भवतः युट्युबमा पनि रिलिज हुँदैछ। हाम्रो डिजिटल पार्टनर बुढा शोभा डिजिटलको अफिसियल युट्युब च्यानलबाट यो गीत आज रिलिज हुँदैछ।
यसअघि चलचित्रमा समावेश पहिलो गीत सुन्यौ कि सुनेनौ तिमीले बोलिरहेको गीतलाई सार्वजनिक गरेको चलचित्र लभ डायरिजको निर्माण टिमले सार्वजनिक गरेको दोस्रो गीत छमछममा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत र गायक सुरेश लामा र गायिका दुर्गा खरेलको स्वर रहेको छ। गीतको केही अंशमा बाल गायिका कमला घिमिरेको पनि स्वरलाई समेटिएको छ।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
दियो। दिउँ।
मान्छे सानी धेरै नै तिमी त बोली चाहिँ ठुलो छ।
ओए त्यसपछि के हो?
अनि त्यसपछि के के लुलो छ।
अनि हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र विशेष त अब गीतको बारेमा त्यति धेरै बोल्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन, तपाईँहरूले गीत हेरिसक्नु भएको छ। अब म मेरो मित्र सौरभजी, जसले सुरुवाती दिनदेखि नै मसँग काम गरिरहनु भएको छ, अनि विनोदजी जो नेपाली चलचित्र क्षेत्रमा एकजना राम्रो निर्माता भित्रिनु भएको छ, त्यो हिसाबले उहाँलाई यो चलचित्रबाट नाफा दिन सकेन भने पनि, संमात्रा दिन सके पनि अथवा जे भए पनि उहाँले अरू पनि चलचित्र निर्माण गर्नुहुन्छ, किनकि हामीलाई निर्माता खाँचो छ। हामीले गरेको कला त्यतिखेर दर्शक श्रोताहरूमा अझै राम्ररी पुग्छ जतिखेर निर्माताले मन खोलेर लगानी गर्नुहुन्छ, निर्देशकको भिजन, कोरियोग्राफर। अनि यस गीतमा चाहिँ अब अभिनय गर्नु भने हाम्रो सुशीलजी, रुबिनाजी दुईजना नानीहरू सँग त हाम्रो भिडियोमा पनि काम हुन्थ्यो र चलचित्रमा पनि पहिलोचोटि काम भएको छ। र उदाउँदै गरेकी र पछिल्लो समयमा अथवा भनौँ अझै भनौँ अब आउने दिनहरूमा लोकदोहोरी क्षेत्रमा एउटा राम्रो नक्षत्रको रूपमा आउने सम्भावना भएको कमला घिमिरे नानीको पनि प्रस्तुति छ। त्यो पनि उहाँहरूले निकै राम्रो किसिमले संयोजन गर्नुभएको छ। र मेरा गीतहरूमा सहकार्य गरिरहनुभएका राम्रो गाउने भाइ सुरेश लामा, दुर्गा खरेलजी, उहाँहरूले निकै राम्रो किसिमले गीतलाई निभाउनु भएको छ आफ्नो भूमिका। र यसमा चाहिँ यो दुइटै लोकगीत र अगाडि आएको जुन किनेर त्यो दुइटै मिक्समा चाहिँ शब्दको हिसाबले, सङ्गीतको हिसाबले र सङ्गीत संयोजकको हिसाबले मैले काम गरेको छु।
यहाँहरूलाई नमस्कार छ र सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर एउटा राम्रो गीत गाउन दिनुभएको छ। मैले राम्रो गाउने कोसिस गरेको छु। त्यसको लागि सम्पूर्ण टिमप्रति एकदम म धन्यवाद दिन चाहन्छु।
यो गीत निकै नै राम्रो बनेको थियो त्यति बेला पनि होइन, जति बेला मैले यो गीत रेकर्डिङ स्टुडियोबाट गाएँ एउटा अर्कै किसिमको भाइब्स आउँथ्यो यो गीतबाट। यो गीत चाहिँ हिट हुनुपर्छ है भन्ने मनमा लाग्थ्यो र अघि म दुर्गा दिदीसँग पनि यही कुरा गर्दै थिएँ। यो गीत एकदमै राम्रो भिडियो बनेको छ। यो गीतको जस्तो भिडियो बन्नुपर्ने हो त्यो सम्पूर्ण किसिमले न्याय भएको छ र यस्तो गीत पनि हिट नभए कस्तो गीत हिट हुने भन्ने क्वेसन आउँछ मनमा सबैको।
एकदमै राम्रो भिडियो बने जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ। यो भिडियो हेरेर चाहिँ एकदमै thank you Saurabh दादा, यस्तो राम्रो गीतमा हामीलाई आफ्नो काम देखाउन पाएका छौँ। होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। नेपाली गीत सङ्गीत मुभीहरूलाई माया गरिदिनु होला। भन्न।
त प्रिज्मा र मैले भन्नु एउटै नै हो। र पनि अब सबैजना होल टिम पर्दा अगाडिको भयो, पर्दा पछाडि सबैजनाले एकदमै धेरै मिहिनेत गरेका छौँ। सो धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीलाई आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो।
विक्रम लामा र एन्जिला खत्रीको निर्देशन रहेको गीतको भिडियोमा अभिनेता सुशील श्रेष्ठ, अभिनेत्री रुबिना थापाको साथमा युट्युबमा भाइरल ट्विन्स गर्ल प्रिन्सा र प्रिन्सीमाथि छायाङ्कन गरिएको छ।
थुप्रै म्युजिक भिडियोमा त काम गरिसक्नु भएको छ उहाँहरूले र पहिलोपटक फिल्मको गीतमा अभिनय गर्नुभएको छ। कस्तो देखिएको छ त्यो पनि हामी एकछिनपछि हेर्नेछौँ। सो धेरै धेरै स्वागत छ तपाईँहरूलाई नेपाली चलचित्र क्षेत्रमा पनि।
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ, आफ्नैको पर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम, अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम।
निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्र लभ डायरिजमा सुशील र रुबिनाको अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ।
अरू कलाकारहरूमा विशाल पहाडीज्यू हुनुहुन्छ, आदरणीय कलाकार विशाल पहाडी म अगाडि आमन्त्रण गर्छु, आउँदै हुनुहुन्छ। सँगसँगै प्रकाश श्रेष्ठ अर्का कलाकार।
युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा दर्शकहरूले देख्न पाउनेछ।
म गीतको कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ अर्जुनजी र हाम्रो चाहिँ अब एउटा गीत चाहिँ चाहियो भनेर म अर्जुनजीकोमा गएको थिएँ। अनि भनौँ न 15 दिनपछि चाहिँ लगभग 15 दिनपछि उहाँले मलाई यो गीत सुनाउनु भएको थियो। फर्स्टचोटि सुनाउनु बित्तिकै नै मैले यो गीत चाहिँ हाम्रै मुभीको लागि नै चाहिन्छ है अर्जुनजी, यो चाहिँ हाम्रै लागि लक गर्नु भनेर मैले अन the स्पटै त्यो डिसिजन गरेर हामी अगाडि बढेको थियौँ। अब पहिला चाहिँ भनौँ न लिड भोकल फिमेल मात्रै थियो गीत इनिसियल फेजमा। पछि हामीले चाहिँ हाम्रै फिल्मको डिमान्ड अनुसार चाहिँ अर्जुनजीसँग कुरा गरेर मेल फिमेल दुवै राखौँ, यो सिचुएसनको गीत हो भनेर हामी चाहिँ यसरी अगाडि बढ्यौँ। प्रमोसनको पार्टमा प्रिज्मा प्रिन्सी र कमला नानीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हामी अब समयअनुसार चल्नुपर्छ। जे अब भनौँ न आउटडेटेड भन्दा पनि अब आजको दिनमा के छ, भोलिको दिनमा के छ, त्यो चाहिँ हामीले एनालाइज गर्न सक्नुपर्छ। अब जस्तै अब प्रिज्माकै कुरा गर्दाखेरि टिकटकबाट त तपाईँहरूले उहाँलाई धेरै पछि चिन्नुभएको हो। जुन बेला म्युजिकल्ली पनि थिएन त्यो बेला मैले मेरो मुभीको लागि नानुसँग कुरा गरेको थिएँ, तर अलि सानी नै हुनुहुन्थ्यो, एकदमै दुब्लो पातलो, सुशीलजीको अगाडि अलि नमिल्ने भएर त्यो टाइममा हाम्रो मिटिङ भएको याद होला होइन। अनि त्यो भएर चाहिँ त्यो बेला सहकार्य हुन सकेन। पछि खोज्दै जाँदा रुबिनाजी आउनुभयो अनि रुबिनाजी नायिकाको रूपमा फिल्ममा आउनुभयो। अब भनौँ न यो गीत गरिसके पछाडि अब तपाईँलाई लोकेसनदेखि लिएर सेटदेखि लिएर सबै कुरामा हामीले मेहनत गरेका छौँ। अब यहाँहरूले देख्नु पनि भयो होला। अब त्यही हो, आश छ सबैलाई मन परोस्, तपाईँहरूको साथ सहयोग सधैँ भइराखोस्।
यसै गरी हामीसँग हुनुहुन्छ Nepal Association of Tours and Travel एजेन्सीका वरिष्ठ उपाध्यक्ष अच्युत गुरागाईज्यू। यसै गरी डिजिटल पार्टनर बुढा सुब्बा डिजिटलबाट कोही हुनुहुन्छ भने पनि अगाडि आउनको लागि अनुरोध गर्छु।
ई स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराजको नृत्य रहेको छ।
हरेक विधाबाट चाहिँ आफ्नो यो गीतलाई चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्ण गायक लगायत सम्पूर्ण यो युनिटलाई म यस कार्यक्रममा स्वागत भन्न चाहन्छु।
विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा निकै आशावादी रहेकी छिन्।
र गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ गीत हामीले सबैको मेहनतले गर्दाखेरि म हाम्रो गायककारहरूलाई पनि एकदमै राम्रो गीत छ, मलाई एकदम मन परेको गीत हो र यसमा पर्फर्म गर्नु पाउँदाखेरि चाहिँ म आफूलाई आफूलाई एकदमै भाग्यशाली ठान्छु र यस्तो टिम छ मेरो। अब मुभी पनि रिलिज हुँदैछ, अलिकति ढिला भए पनि अब रिलिज हुँदैछ फेब्रुअरी 14 मा, फागुन 2 गते। सो सबै राम्रै हुन्छ भन्ने आशा गरौँ, तपाईँहरूको साथ सधैँ पाइरहन्छु भन्ने आशा गर्छु। धन्यवाद।
यो टिम मलाई एकदमै राम्रो लागेको टिम हो, किनभने यो टिमले एकदमै सपोर्ट गरेको छ मलाई र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। टिम, गायिका अर्जुन दाई, सौरभजी, सबलाई thank you very much. र प्रेम दिवसमा फिल्म रिलिज हुँदैछ र आशा गर्दैछु कि तपाईँहरूको प्रेम पाउनेछौँ हामीले र त्यही नै हो। र नयाँ वर्षको सबैलाई शुभकामना। Thank you.
जस म चाहिँ एकदम भाग्यमानी हो क्या, अरू एक्टरहरू कति स्ट्रगल गर्छन्, कति गर्छ, मैले स्ट्रगल गर्दा गर्दा पनि राम्रो प्रोजेक्टमा काम गर्न पाएँ क्या। I feel so proud है। अनि सबै टिमलाई एकदम धन्यवाद, सबैले सिकाइदिनु भयो। सौरभजीले मलाई कति ट्रेन गर्नुभयो, कति टिचरको मलाई सिकाउनु एकदम एउटा प्रेरणा दिनुभयो, अगाडि बढाउने एउटा यस्तो गर्नुपर्छ सर भनेर सुटिङमा पनि मलाई एकदम सहज वातावरण बनाइदिनु भयो। उहाँ मलाई कहिलेकाहीँ म डेब्यू भएको नाताले कहिलेकाहीँ तपाईँको एक्टिङमा कन्फ्युज भयो, सर यसरी गर्नुपर्छ है भनेर उहाँले मलाई एकदम सुशीलको रुबिनाको लेभलमा ल्याइदिनु भयो क्या उहाँले। अब मुभी हेरेपछि सायद मैले राम्रै काम गरेको छु भन्ने अडियन्सबाट पाउँछु। प्लस यो गानामा त आफ्नो बेस्ट दिने हो, तर राम्रो थियो, मैले चाहिँ आफूले एकदम राम्रो पाएँ। Thank you so much all the team.